नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी उन लघुवित्त वित्तीय संस्थाको बारेमा कुराकानी गर्नेछौँ। उन लघुवित्त वित्तीय संस्थाले चाहिँ भोलिदेखि सर्वसाधारणमा एफपिओ निष्कासन गर्ने भएको छ। तपाईले चाहिँ यस कम्पनीको एफपिओमा कति किताका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। तपाईले चाहिँ यस कम्पनीको एफपिओमा भोलिदेखि कहिलेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको एफपिओ 10 किता प्राप्त गर्नु भएको खण्डमा भने कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उन लघुवित्त वित्तीय संस्थाले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 51,292.5 किता एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। अनुमति पाएको एक महिनापछि भोलिदेखि यसले सर्वसाधारणका लागि एफपिओ बिक्री खुल्ला गर्ने भएको छ। भोलि 21 गतेदेखि चैत 26 गतेसम्म यस कम्पनीको एफपिओमा लगानीकर्ताले आवेदन दिन सक्नेछन्। यस कम्पनीको एफपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने यस कम्पनीको एफपिओमा सर्वसाधारणको तर्फबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले यस कम्पनीको एफपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। किनभने यसले सर्वसाधारणका लागि 51,292.5 किता एफपिओ निष्कासन गरेको छ भने तपाईले बढी किताका लागि आवेदन दिए पनि तपाईले चाहिँ प्राप्त गरेको खण्डमा भने 10 किता मात्र प्राप्त गर्न सक्नुहुनेछ भने उन लघुवित्त वित्तीय संस्थाको एफपिओ पनि 10 किताका दरले बाँडफाँड गरिनेछ। अब तपाईले यस कम्पनीको एफपिओमा भोलिदेखि चैत 26 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ यस कम्पनीको एफपिओमा आवेदन दिनको लागि भने नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको एफपिओमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले एफपिओ निष्कासन गरिसकेपछि 10 किताका दरले यस कम्पनीले एफपिओ बाँडफाँड गर्नेछ। यदि तपाईले यस कम्पनीको एफपिओ 10 किता प्राप्त गर्नुभयो भने आजको दोस्रो बजारको प्रति किता कारोबारको अनुसार तपाईले 29,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। यदि यस कम्पनीको प्रति किता मूल्य घटेको खण्डमा भने 2500सम्म आउने सम्भावना रहेको छ भने त्यसको आधारमा पनि तपाईले चाहिँ यस कम्पनीको 10 किता एफपिओ प्राप्त गरेको खण्डमा भने 25,000 रुपियाँभन्दा माथि नै कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो उन लघुवित्त वित्तीय संस्थाले चाहिँ भोलिदेखि एफपिओ निष्कासन गर्न लागेको बारे। तपाईले यस कम्पनीको एफपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ र तपाईले यस कम्पनीको एफपिओ 10 किता प्राप्त गर्नुभयो भने कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो भने साथसाथै तपाईले यस कम्पनीको एफपिओमा कहाँबाट कसरी आवेदन दिने भनेर पनि जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।